नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। संविधान संशोधनको बहस पेचिलो बन्दै गएको छ। चुनावी एजेन्डा नै नबनेको संविधान संशोधन सत्ता सहकार्यको मूल बाटो बनेपछि यो विषय चर्चामा छ। तर संविधान संशोधनका लागि दलहरूले जनादेश पनि पाएका होइनन्। नेपाली राजनीतिमा दलहरूले मत जे एजेन्डा लिएर माग्छन् त्यो गर्दैनन्, जे भन्दैनन् त्यो गर्छु भनिदिन्छन्। संविधान संशोधनको विषयमा कुनै पनि दलले चुनावी एजेन्डा बनाएका थिएनन्, तर उनीहरूलाई सत्ता सहकार्य गर्न सहज हुने विषय संविधान संशोधनलाई नै चुने। यही कारण संविधान संशोधनको विषय चर्चामा छ। संविधान संशोधनमा काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले भनिरहेका छन्, लोकप्रिय मत ल्याउनेले 5 वर्ष सरकार चलाउने व्यवस्था गरौँ। लोकप्रिय मत भन्नुको अर्थ संसदमा बहुमत भनेको होइन। यसर्थ ठूलो दललाई लोकप्रिय भन्ने कि समानुपातिक प्रणालीमा धेरै मत ल्याउनेलाई त्यो बहसको विषय बन्ला, तर यो सोच आलोकासो नै छ। लोकप्रिय मत ल्याउनेले सरकार निर्माण गर्ने भन्नुको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारीमा किन नजाने भनिएला निरङ्कुश हुन्छ। यो कुनै धरातलमा टेकेर गरिने तर्क भने होइन। दक्षिण कोरियाका राष्ट्रपतिले सैनिक शासन लागू गर्न खोज्दा त्यहाँको संसदले पारित गरेको महाभियोगबाट नै के पुष्टि हुन्छ भने निरङ्कुशतातर्फ अब कोही चाहेर पनि जान सक्दैन। यसर्थ अनेक तर्क गरेर अस्थिरता नै सिर्जना गर्नुभन्दा प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने विषयमा बहस आवश्यक छ। प्रत्यक्ष निर्वाचित कार्यकारी र त्यसलाई संसदले नियन्त्रण गर्ने व्यवस्था भयो भने मुख्य पात्रको निष्पक्षता, इमान्दारिता, दक्षता र सबै खाले जाँच जनताले लिनेछन्। पपुलिजम वा अन्य हावा फैलाइए पनि त्यो लामो समय चल्न सक्दै सक्दैन। कानुन र विधिको पालना गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा गए धेरै विषय हल हुनेछन्। संविधान संशोधनको बेमौसमी बाजा बजाउँदै जनतामा भ्रम सिर्जना गर्नुको सट्टा प्रतिनिधि सभामा भएका दल सम्मिलित संविधान संशोधन कार्यदल नै गठन गरियोस्, जनतामा भ्रम छर्ने काम नगरियोस्।
अब न्युज 8 का हेडलाइन्स। एकपटक देशको नेतृत्व गर्ने नेकपाका महासचिव विप्लवको चाहना, एमाले कङ्ग्रेसदेखि माओवादी केन्द्रलाई प्रश्नै प्रश्न, दरबार र टी स्टेट खानलाई सत्ता नचाहिएको दावी।
कुनै टी स्टेट खानको लागि पनि होइन।
सहकारी ठगी प्रकरणमा राजनीतिक खिचातानीले पीडितले न्याय पाउनेमै शङ्का, अध्यादेशमा उठ्न थाले प्रश्न, रविमाथि प्रतिशोध साध्न अध्यादेश ल्याइएको रासोपाको आरोप।
दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ।
संविधान संशोधनको विषयमा राजनीतिक दल र नेताबीच फरक फरक धारणा, संशोधनका एजेन्डामै तानातान, राजनीतिक स्वार्थ पूरा गर्न बेमौसमी बाजा बजाउन थालिएको शङ्का।
यावत चाहिँ आफ्ना धारणाहरू राख्नु।
कूटनीतिमा नेपालको कमजोरीका कारण अन्तर्राष्ट्रिय साख गिर्दो, भू राजनीतिक चपेटाले थप सङ्कट, परराष्ट्र नीति कमजोर नभई सुदृढ बन्दै गएको कङ्ग्रेसको तर्क।
कूटनीतिक रूपले नेपालमा धेरै राम्रा कामहरू भएका छन्।
र प्रविधिको प्रयोगसँगै अनलाइन ठगीका घटनामा बढोत्तरी, अनेक बहानामा ठग्ने गिरोह सक्रिय, ठगीबाट बच्न व्यक्ति आफै सचेत बन्नुपर्नेमा प्रहरीको जोड। हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले दुई शीर्ष नेताहरूमाथि खरो व्यङ्ग्य कसेका छन्। पछिल्ला समय चर्चामा रहेका प्रकरणहरूबारे सार्वजनिक टिप्पणी गर्दै विप्लवले देशको नेतृत्व गर्ने चाहना राखेका छन्। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द निर्वाचनमा जाने निर्णय गरिसकेका छन्।
त्यसलाई सधैँ एउटै तरिकाले बहिष्कार भनेपछि बहिष्कार बहिष्कार, प्रयोग भने प्रयोग तरिकाले बुझ्नुपर्छ, त्यो पनि गलत हो। 21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84कै चुनाव हुन्छ कि हुन्न त्यो पनि ठेगान छैन नेपालमा। एकदमै आधारभूत कुरा एउटै फरक छ, तर त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो कुरा के छ भने 84लाई केवल संसदीय चुनाव र मन्त्री संसदको लागि मात्रै होइन, 84को चुनावलाई समाजवादी अभियानको लागि चाहिँ त्यहाँ लिएर जानुपर्छ।
यसरी केन्द्रीय समिति बैठकबाट 2084 को निर्वाचनलाई उपयोग गर्ने भनेका उनले निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने निर्णय समेत गरिसकेका छन्। यो सँगै उनले चुनावी प्रतिस्पर्धा गर्ने भनिरहेको बेला देशको नेतृत्व गर्न चाहेको कुरा बताउने गरेका छन्।
नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
एकता, मोर्चा र सहकार्यको निर्णय गरिएको भन्दै अभिव्यक्ति दिइरहेका विप्लवले प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि कडा व्यङ्ग्य कसेका छन्। विप्लवले देशको नेतृत्व गर्न चाहेको भन्दै कुनै दरबार वा टी स्टेट खानलाई यस्तो नभनेको भन्दै कडा टिप्पणी गरेका छन्।
यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। सबैले एक राखुन्।
उसो त विप्लवले माओवादी केन्द्र पनि 15 वर्षदेखि सरकारमै रहेको र अहिले के दियो भन्ने बहस चलिरहेको उनको भनाइ छ।
नेपालका गरिब किसानहरू, महिला दिदीबहिनीहरू, जाति जनजातिहरू, उत्पीडित समुदाय वर्गहरू, मधेस पहाड सबैतिरको प्रश्न छ। एमाले दिन खोजेको कुरा के हो र त्यसले किन दिन सकिरहेको छैन? यो एउटा प्रश्न छ। माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुराहरू, एकताको कुरा गरिरहेकै छ, तर माओवादी केन्द्र पनि 3 पटक प्रधानमन्त्री भइसकेको छ अथवा थुप्रै खालका अवसरहरू पाएको छ र लगातार 15 वर्ष नेपालको सत्तामा गणतन्त्रपछि माओवादी सत्तामा छ। तर माओवादीले पनि के दिन्छ, त्यहाँ पनि जनताको जिज्ञासाहरू छन्।
विप्लव चुनावदेखि माओवादी केन्द्रसँगको एकतामा जान चाहन्छन्, तर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले निर्णय लिने भनिएको छ। समाजवादमा पुग्ने गरी अघि बढ्ने बताइरहेका विप्लवले अब के गर्लान् भन्ने विषय थप खुल्दै जानेछ। ओली प्रचण्डलाई दनक। गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमाथि आरोप लगाउने काम चलिरहेको छ भने नुवाकोटको सेरा दरबार प्रकरणमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जोडेर आरोपित गर्ने गरिएको छ। यस्तोमा विप्लवले दुई नेताहरूमाथि एकैपटक प्रहार गर्दै यस्तो आक्रोश पोखेका हुन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगीमा परेका सर्वसाधारणको बचत फिर्ता हुने नहुने टुङ्गो छैन। सहकारीहरू समस्यामा पर्ने क्रम पनि चलिरहेको छ। यस्तोमा सरकार र सहकारी ठगीको आरोपपछि राजनीतिक सङ्कटमा फसेको राष्ट्रिय स्वतन्त्र पार्टी के गर्दैछ त? एक रिपोर्ट।
सहकारी ठगीमा परेका सर्वसाधारण बचतकर्ताहरू बिल्ली बाटमा परेका छन्। सहकारी ठगीका कारण धेरैले बचत फिर्ता पाउने कुनै टुङ्गो नै छैन। सहकारी ठगीको विकराल समस्यामा मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने त होइन भन्ने डरका बीच सरकारले भने बचत फिर्तामा जुटेको दावी गरिरहेको छ। सरकारले सहकारीमा बचत फिर्ताका लागि काम थालिसकेको दावी गर्दै ठगीमा संलग्नमाथि कानुनी कारवाही अनिवार्य भएको दावी गरिरहेको छ।
सम्पूर्ण दलहरू सम्मिलित भएको एउटा अधिकार सम्पन्न संसदीय समिति गठन गरेर त्यसले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदनमा देखाइएका, प्रतिवेदनले चाहिँ इङ्गित गरेका व्यक्तिहरू, संस्थाहरूप्रति सरकारले अहिले तिनीहरूको प्रति चाहिँ छानबिनको क्रम सुरु गरेको छ। र म के भन्न चाहन्छु भने छानबिनको क्रममा गल्ती गरेका छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छ भन्ने कुरो कसैले नसोचे पनि हुन्छ फेरि।
सरकारले सहकारी ठगीमा 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको सरकारको दावी छ भने बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकारले काम गरिरहेको भनिएको छ। तर सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र सहकारी अध्यादेश पनि रविलाई फसाउनका लागि ल्याइएको आरोप रासोपाले लगाइरहेको छ।
पार्टी सभापतिमाथिको आक्रमण, राजनीतिक प्रतिशोध, विभिन्न षड्यन्त्रहरू उपयोग गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर अहिलेका राजनीतिक दलहरूले गरेको प्रयास जगजाहेरै छ। जनताले त्यसलाई प्रष्ट देखिरहेका छन् र जनताले यी राजनीतिक दललाई जिस्काइ पनि रहेको अवस्था छ।
सत्तारूढ दलहरू सहकारी ठगी आरोपमा रविमाथि एकीकृत ढंगले लागेको देखिन्छ भने रासोपा र प्रतिपक्ष दलहरू प्रतिशोध साधिएको भनिरहेका छन्। यस्तोमा पक्ष विपक्षका बहसले जनतामा भने अन्यलता देखिन्छ। न्यायिक प्रक्रिया चल्दा पनि प्रतिशोधको रटान। रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। जिल्ला अदालतमा थुनचेक बहस चलिरहेकाले अदालतले गर्ने फैसला र त्यसपछि सरकार र रवि दुवै माथिल्ला अदालत जाने बाटो खुला भए पनि उनीहरू एकहोरो राजनैतिक प्रतिशोधको रटान लगाउँदै किन राजनीतिकरणतर्फ सोझिएका छन् भन्ने बहस भने पेचिलो देखिन्छ। न्यायिक प्रक्रियामा गइसकेको विषय अब राजनीतिभन्दा पर पुगिसकेको र न्यायालयलाई विश्वास गर्नुको विकल्प सरकार र रवि कोहीसँग नभए पनि यो विषयमा विवाद र गलफत्तीले दलीय स्वार्थका लागि उनीहरू आपसमा भिड्न थालेकोमा कुनै शङ्का छैन। अध्यादेशमा पनि प्रश्न। सरकारले नियमित संसद बोलाउनुको सट्टा सहकारी सम्बन्धी अध्यादेश जारी गरेपछि यसको राजनीतिक प्रतिशोध सुरु भएको छ। नियमित संसद बोलाएर सरकारले सामान्य बहुमतबाट कानुन नै पारित गर्न सक्ने स्थितिमा पनि सहकारी सम्बन्धी अध्यादेश ल्याएर गर्न खोजेको काममा भने प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र पनि संसद नबोलाएको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने भनिरहेको छ।
सदन सामान्यतया पुसको पहिलो हप्तामा त बोलाउनै पर्थ्यो। अब म सभामुख हुँदा कतिपय बेलामा मङ्सिरको 28 गतेदेखि बोलाइने हुन्थ्यो, होइन? अहिले हामी पुसको 17 गतेमा कुरा गर्दैछौँ नि, आजसम्म बोलाइएको छैन। संसद छल्ने कुरा गरिएको छ र फेरि पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ। पहिला अलि पछि हटेको थिए, फेरि त्यतै दिशातिर गइरहेको छ।
माओवादी केन्द्र संसद नबोलाउनुमा संशय प्रकट गरिरहेको छ भने रासोपाले सहकारी सम्बन्धी अध्यादेशमै आशंका व्यक्त गरिरहेको छ। अध्यादेशमा आफ्नालाई बचाउने र रविलाई फसाउने नियत राखेको रासोपाको आरोप छ।
विशेष गरी कानुनको प्रिन्सिपल, मूल प्रिन्सिपलमै रहेर कानुनका लुपहोल उपयोग गर्दै यस्तो एउटा दफा ल्याएको छ जुन दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ। यो अध्यादेशको सबै पाटोबाट पनि हामी चिरफार गर्नेछौँ र हामीले राजनीतिक रूपमा दिनुपर्ने स्टेटमेन्ट पनि दिनेछौँ।
राजनीतिक दाउपेच चरम बन्दै गर्दा सहकारी पीडितलाई थप तनाव हुने गरी आफ्ना मान्छेलाई बचाउने काम हुने त होइन भन्ने डर पैदा भएको छ। सहकारी ठगी जस्तो गम्भीर विषयलाई दलहरूले चरम राजनीतिकरण गर्दै स्वार्थमा परिणत गर्दा समस्या थप बल्झिने खतरा पनि उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संविधान संशोधनको विषयमा राजनीतिक रूपमै अन्यलता सिर्जना हुन थालेको छ। नेताहरूले स्थिर ढंगले संशोधनको विषयमा बहस गर्नुको सट्टा जथाभावी बोल्न थालेपछि संविधान संशोधन यति बेला थप असहज हुनेतर्फ केन्द्रित भएको देखिन्छ। यस्तोमा के संविधान संशोधनमा दलीय सहमति जुट्ने सम्भावना रहला? एक रिपोर्ट।
संविधान संशोधनमा निर्वाचन प्रणालीलाई सुधार गर्ने दावी गर्न थालिएको छ। अहिलेको निर्वाचन प्रणालीबाट कुनै पनि दलको बहुमत नआउने भएकाले बहुमत प्राप्त गर्ने गरी निर्वाचन प्रणालीलाई सुदृढ गर्नुपर्ने भन्दै राजनीतिक वृत्तमा बहस छेडिएको छ। तर काङ्ग्रेस नेताहरू भने संविधान संशोधनमा लोकतन्त्रको सुदृढीकरणदेखि राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई गराउनुपर्ने भनिरहेका छन्।
डेमोक्रेटिक सिस्टम जो हो कम अवगुण भएको व्यवस्था हो। त्यसैले चाहिँ नि यो चाहिँ नि अरूभन्दा राम्रो व्यवस्था पनि हो। त्यसैले यसलाई सफल बनाउन चाहिँ काम गर्नुपर्छ। त्यसैले चाहिँ नि यसमा चाहिँ नि डेमोक्रेटिक लयर्सका साथीहरूले, एसोसिएसनका साथीहरूले अवश्य नै यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ।
अहिले काङ्ग्रेस एमाले मिलेर यो प्रणाली हटाउँदैछन्, खबरदार भनेर भनिदिएको छ। अनि बेला बेलामा हाम्रो साथीहरू पनि अलिअलि अलमलेको जस्तो देख्छु। अलमल गर्ने छुट पनि कसैलाई छैन, आशंका गर्ने छुट पनि कसैलाई छैन। हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ घट्दैन, बढ्छ घट्दैन। यो नेपाली कङ्ग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो। बढ्छ तर घट्दैन। त्यसै काङ्ग्रेसको प्रत्येक साथीले गाउँमा टोलमा सबै ठाउँमा त जिम्मा लिएर भन्ने हो नि, जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ।
अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नुभयो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सक्छ।
कांग्रेस नेताहरूले संविधान संशोधनको विषयलाई एकमतका साथ एजेन्डा पेश गर्न सकेका छैनन् भने एमाले पनि संविधान संशोधनको विषयमा अलमलमै देखिन्छ। कांग्रेस जसरी संविधान संशोधनको विषयमा एमाले सार्वजनिक अभिव्यक्ति कम दिने गरेको छ, तर राजनीतिक स्थायित्वका लागि संविधान संशोधन हुने एमालेको जिकिर देखिन्छ।
राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ।
पनि हामीले स्वीकार गर्नुपर्छ कि संविधानले जस्तो खालको समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ, त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण चाहिँ मुलुकमा राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणहरू होलान्, तर एउटा कारण चाहिँ संविधानका केही व्यवस्थाहरूमा समेत त्यो अस्थिरता रहेको कारणले चाहिँ यसचोटि दुईवटा दलहरूले मिलेर हामीले संविधान संशोधन गरेर, अनुभवका आधारमा संविधान संशोधन गरेर राजनीतिक स्थायित्वलाई दह्रो गर्ने कुरा पनि गरिरहेका छौँ।
माओवादी केन्द्रले पनि संविधान संशोधनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीदेखि विभिन्न विषयमा एजेन्डा पेश गरिरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसद मन्त्री बन्न नपाइने र प्रतिनिधि सभामा 50% महिला सहभागिता सुनिश्चित हुनुपर्ने माओवादी केन्द्रको शर्त छ। तर संविधान संशोधनको विषयमा दलीय विवाद भने छताछुल्ल हुने सम्भावना बढी देखिन्छ।
सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरूमा अब यो समसामयिक परिस्थितिको बारेमा अनि पार्टी रूपान्तरणको बारेमा अनि त्यसपछि गएर चाहिँ अहिलेको चाहिँ सरकारी क्रियाकलापको बारेमा, संविधान संशोधनको बारेमा यावत विषयहरूमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ।
उसो त माओवादी केन्द्रले संविधान संशोधनको नाममा कांग्रेस एमाले झुक्क्याउन खोजेको आरोप लगाइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संविधान संशोधनका लागि एजेन्डा तय गर्ने भनिरहेको छ। नेकपा एकीकृत समाजवादीले भने कार्यदल नै निर्माण गरिसकेको छ। यसरी संविधान संशोधनका लागि चलेका बहसमा राजनीतिक प्रणालीमाथि देखिएको अस्थिरता चिर्ने भन्दा पनि सत्ता र सरकारमाथि जाने प्रवृत्ति नै हाबी हुने भएकाले पनि यो विषयको विवाद सल्टिनेमा धेरै शङ्का छ। संविधान संशोधनलाई राजनीतिक स्थिरतासँग जोडिए पनि स्थिरता आउने कारण र अवस्था बारेमा गहन अध्ययन भन्दा पनि राजनीतिक खपतको विषय बनाउँदा यो विषय पेचिलो बन्न पुगेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति र कूटनीतिको अवस्था कमजोर बनिरहेको छ। विगतमा नेपालको अन्तर्राष्ट्रिय कूटनीति यति बलियो थियो कि सार्क राष्ट्रको स्थापना गर्नेदेखि बिना शर्त नेपालमा विभिन्न देशबाट परियोजनाहरू सञ्चालन समेत भएका थिए। राष्ट्र प्रमुखको भ्रमणमा सम्बन्धित देशकै राष्ट्र प्रमुख स्वागत गर्न विमानस्थलमा आउँथे भने भ्रमण अवधिभर के गर्ने, को भेट्ने भन्ने सबै पूर्व तयारी हुन्थ्यो। तर अहिले परियोजना नेपालमा ल्याउँदा विवाददेखि छिमेकी मुलुकहरूसँग नै सम्बन्ध नै बिग्रने सम्मको अवस्था सृजना भएको छ। एक रिपोर्ट।
2027 सालसम्म चीनसँग सीमा जोडिएका 27 नाकामा भारतीय फौज राखिएको थियो। ती नाकामध्ये कालापानी र लिपुलेक बाहेकका नाकाबाट राजा महेन्द्रले भारतीय फौजलाई हटाए। कुनै बेला भारतीय प्रतिनिधि मन्त्री परिषदको बैठकमा नै बस्थे, त्यो पनि हट्यो। बिस्तारै विदेशी कूटनीतिक सम्बन्ध राम्रो बन्दै गएको थियो। ठूला परियोजनादेखि पूर्वाधार निर्माणमा विदेशी दात्री निकायको सहयोग प्रशस्तै रह्यो। कुन कुन देशले के के बनाए? अमेरिकाको सहयोगमा हेटौँडा काठमाडौँ रोपवे, धनगढी डडेलधुरा मार्ग, त्रिभुवन विश्वविद्यालयको सिनास र सेडाको भवन लगायत विभिन्न पूर्वाधार बने। चीनको सहयोगमा पृथ्वी राजमार्ग, गोर्खा नारायणघाट राजमार्ग, काठमाडौँको चक्रपथ, हेटौँडा कपडा उद्योग, काठमाडौँ भक्तपुर ट्रली बस, बाँसबारी छाला उद्योग, भिरकुटी कागज कारखाना सहितका परियोजना निर्माण भए। तत्कालीन सोभियत सङ्घको सहयोगमा पथलैयादेखि ढल्केबर खण्ड, कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना लगायतका परियोजनाहरू निर्माण भए। जापानले कुलेखानी उदयपुर सिमेन्ट उद्योग, बेलायतले बुटवल नारायणघाट र धरान धनकुटाको बाटो निर्माण गर्न सहयोग गरे। त्यो समयमा अमेरिका, चीन, सोभियत सङ्घ, जापान, बेलायतको एक अर्कासँगको सम्बन्ध पनि राम्रो थिएन।
तर नेपालले सबै राष्ट्रहरूलाई खुसी बनाउँदै परियोजना अगाडि बढाएर सम्पन्न पनि गर्यो। नेपालबाट विदेशमा सरकारका प्रमुखको भ्रमण हुँदा र उच्च पदस्थ अधिकारीहरूको भ्रमण हुँदा भ्रमणको तयारी 6 महिनादेखि वर्ष दिन अगाडिबाटै हुन्थ्यो। के कुरामा सम्झौता गर्ने, स्वागत र सम्मानमा कस्तो हुने, सबै विषयमा छलफल र निर्णयपछि मात्रै भ्रमण तालिका स्वीकृत हुन्थ्यो। तर अहिलेको परिस्थिति भने फरक छ। विदेशी प्रतिनिधिको उपस्थिति मन्त्री परिषदमै नभए पनि भूराजनीतिक प्रभाव प्रत्यक्ष रूपमा नै हुने गरेको छ। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि नेपालको कमजोर भूमिका देखिएको विज्ञहरू बताउँछन्।
हाम्रो कूटनीतिको राष्ट्रिय लक्ष्य थियो, राष्ट्रिय उद्देश्य थियो र त्यही उद्देश्य प्राप्तिका लागि कूटनीतिक भ्रमणहरू गरिन्थ्यो। अब अहिलेको कमजोरी चाहिँ के भनेदेखि राष्ट्रिय उद्देश्य लक्ष्य बिना व्यक्तिगत, पार्टीगत सानो सानो स्वार्थ सन्तुलन गर्नका लागि विदेशी भ्रमण, वैदेशिक भ्रमण गरेको जस्तो देखिन्छ। त्यसो गर्दाखेरिमा जुन देशमा हामीले भ्रमण गरिन्छ त्यो देशको सरकार अथवा नेतृत्ववर्गले विश्वास पनि गर्दैन।
नेताहरूको कार्यकुशलता कमजोर भएकै कारण नेपालको कूटनीति क्षेत्र कमजोर बनेको छ भने राजदूत नियुक्ति गर्दा पनि क्षमतावान व्यक्तिभन्दा पनि दलीय भागभण्डादेखि आर्थिक चलखेल प्रमुख कारण बन्ने गरेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति कमजोर बन्दै गएको छ। यस्तै भारतको अरुचिका कारण सन् 2014 देखि हुन नसकेको सार्क शिखर सम्मेलन सम्पन्न गराउन नेपालले नेतृत्वदायी भूमिका खेल्न सकेको छैन।
कूटनीतिका चाहिँ विभिन्न तत्त्वहरूमध्ये एउटा ठुलो तत्त्व चाहिँ के भनेदेखि लिडरसिपको आदरणीयता, रेस्पेक्टेबिलिटी अफ लिडरसिप भन्छ, डिप्लोमेटिक लिडरसिप। त्यो बिर्स्यौँ हामीले। र अब कस्तो भयो भनेदेखि नाता गोता क्षमता क्षमता विचार छैन, नाता गोता चाहिँ फेभरको आधारमा कूटनीतिज्ञ नियुक्त गरेपछि त अब त्यस्तै हुन्छ।
अध्यक्ष नेपाल रहेको कारणले गर्दाखेरि यो चाँडोभन्दा चाँडो सार्कलाई क्रियाशील बनाउने र शिखर सम्मेलन आयोजना गर्ने बारेमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो। तर त्यसतर्फ अहिलेको नेपालको राष्ट्र सरकारी नेतृत्व त्यति क्रियाशील भएको, नेपालले पनि त्यसतर्फ प्रयास गरेको देखिँदैन।
विज्ञहरूले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक सम्बन्ध कमजोर बन्दै गएको विश्लेषण गरिरहँदा कतिपय राजनीतिक दलका नेताहरू भने त्यो कुरा स्वीकार गर्न तयार छैनन्। बाहिर चर्चा भए जस्तो नेपालको कूटनीतिक सम्बन्ध कमजोर नभएको सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे दावी गर्छन्।
खास गरी परराष्ट्र मन्त्री आरजु राणा देउबा नियुक्त भएपछि कूटनैतिक रूपले नेपालमा धेरै राम्रा कामहरू भएका छन्। अमेरिका, भारत, चीनलाई विशेष गरी सन्तुलित गर्नुपर्ने आजको आवश्यकता हो। नेपाल यो तीन देशलाई सन्तुलित नगरिकन अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो तीन देशको सन्तुलन मिलाउने क्रममा परराष्ट्र मन्त्रीको भूमिका अत्यन्तै सकारात्मक मैले देखेको छु।
कूटनीतिक असफलताकै कारण नेपालमा भूराजनीतिक प्रभाव बढ्दै गएको छ। त्यसैले दुई छिमेकी मुलुकदेखि अन्य विदेशी दातृ निकायहरूसँगको सम्बन्ध बलियो बनाई नेपालको समृद्धिका लागि पहल कदमी लिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
प्रविधिको बढ्दो प्रयोगसँगै अनलाइन ठगीका घटनाहरू पनि तीव्र रूपमा बढिरहेका छन्। विभिन्न प्रलोभन, नक्कली अफर र भ्रामक सन्देश मार्फत सर्वसाधारणलाई फसाउने गरिएको छ। बैंकको नाममा फोन वा इमेल गरेर व्यक्तिगत विवरण माग्ने, नक्कली अनलाइन सपिङ साइट मार्फत पैसा ठग्ने वा सामाजिक सञ्जाल मार्फत मित्रता कायम गरी आर्थिक सहयोग माग्ने घटनाहरू सामान्य बनेका छन्। एक रिपोर्ट।
अनलाइन सुविधासँगै जोखिमको केन्द्र पनि बन्दै गएको छ। मानिसहरू घरमै बसेर बैंकिङ, किनमेल र मनोरञ्जन गर्ने प्रविधिमा रमाइरहँदा ठगहरू भने सामाजिक सञ्जाललाई फसाउने जालको रूपमा प्रयोग गरिरहेका छन्। नक्कली अफर, आकर्षक लटरीको बहाना र तुरुन्त पैसा कमाउने योजना मार्फत ठगी गर्नेहरू दिनहुँ थप चतुर बन्दैछन्। सामाजिक सञ्जालमा दोस्ती गरेर विश्वास जित्ने वा नक्कली वेबसाइट मार्फत बैंकिङ प्रणाली माग्ने जस्ता क्रियाकलाप अब नयाँ कुरा रहेन। यसको पुष्टि साइबर ब्युरोको तथ्याङ्कले नै गरेको छ। साउन यता मात्रै साइबर अपराधका 3601 उजुरी परेको छ भने 50 करोड रुपियाँ ठगी भएको छ। गत आर्थिक वर्ष 2080-81मा 34 करोड 72 लाख 15 हजार रुपियाँको अनलाइन ठगी भएको थियो।
अनलाइन माध्यमको बढ्दो प्रयोगसँगै सुरक्षा सतर्कतामा ध्यान कम हुँदा ठगीका घटना बढ्दै गएको पाइएको छ। त्यसमा पनि शिक्षित व्यक्तिहरू नै सामाजिक सञ्जाल मार्फत ठगिने हुँदा अनलाइन ठगी थप जटिल बन्दै गएको प्रहरीको भनाइ छ।
हैन। र सबभन्दा ठुलो चुनौती अहिले चाहिँ हजुरको देखिएको चाहिँ यहाँ आफ्नो व्यक्तिगत ब्याङ्किङ खाता चाहिँ गलत काममा लगाउँदैछ, भाडामा लगाउँदैछ, हरेक ट्रान्जेक्सनमा केही पर्सेन्टेज कमिसन खाएर। र यो कामले गर्दाखेरि मेन जो गर्ने स्क्यामरहरू छ तिनीहरूलाई चाहिँ सपोर्ट पुगिरहेछ। यिनीहरूले गर्दा यो नगरिदिया भए पनि यो चाहिँ कटअप हुन्थ्यो कि यो चाहिँ यति लेभलमा पुग्दैन थियो भनेपछि यतिसम्म गल्ती हामी गरिरहेछौँ प्रयोगकर्ता। अब यहाँ हजुरले भने जस्तो एवारनेसको पाटो पनि छ, अब जानी जानी पनि हो कि के हो के भइरहेछ, अब यो बुझ्नु चाहिँ अब यो अध्ययन कसले गर्ने भन्ने कुरा चाहिँ हो।
अझ केही दिन यता विभिन्न सामाजिक सञ्जालहरू, डिजिटल वालेट कम्पनी, बैंक तथा वित्तीय संस्थाबाट बोलेको भन्दै अपरिचित नम्बरबाट फोन र म्यासेज गरी प्रलोभनमा पारेर ठगी गर्ने काम भइरहेको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनलाइन ठगीबाट जोगिन सबैलाई सचेत गराएको छ। यस्ता कार्यमा हालसम्म 500 भन्दा बढी फोन नम्बरहरू सक्रिय भएको हुँदा अपरिचित नम्बरहरूबाट आएका फोन तथा म्यासेजहरू नउठाउन तथा रिप्लाई नगर्न पनि सीआईबीले सचेत गराएको हो। पछिल्लो समय पोखरामा 57 लाख, चितवनमा 16 लाख, नेपाल सरकारका कर्मचारीहरूको 5,50,000, विभिन्न कम्पनी तथा सर्वसाधारणको करोडौं रकम ठगी भएको विषयमा अनुसन्धान गरिरहेको सीआईबीले जनाएको छ। अनलाइन मार्फत हुने ठगी न्यूनीकरण गर्न सामाजिक सञ्जालको प्रयोगमा समेत व्यक्ति स्वयं चनाखो हुनुपर्ने देखिएको छ।
अहिलेको अवस्था के देखिन्छ भने एउटा मान्छेको हरेक सामाजिक सञ्जाल छ, हरेकमा त्यतिकै एक्टिभ छ आफ्नो मेन टास्क बाहेक। त्यसरी जानु भएन हैन। यो भनेको एउटा साधन हो, हाम्रो एउटा कम्युनिकेसनको माध्यम हो, आफ्नो अभिव्यक्तिका स्वतन्त्रता, सही कुराहरू, आफ्नो क्रिएसनहरू, जस्तो म्युजिक हुनसक्छ, कसैको केही होला, त्यो गर्नका लागि हो। र यसलाई चाहिँ सही रूपमा चाहिँ प्रविधिको प्रयोग गर्यो भने राम्रो हो, यसलाई गलत प्रयोग नगर्नु होला भन्ने पनि आग्रह गर्छु।
अनलाइन अफरको सत्यता जाँच्ने, निजी जानकारी गोप्य राख्ने र शङ्कास्पद लिङ्क वा सन्देशबाट टाढा रहनुका साथै स्रोत विश्वसनीय हो वा होइन त्यसमा पनि सजग रहन आवश्यक छ। यस्ता ठगीहरूबाट जोगिन सजगता अनिवार्य छ। नागरिक स्वयं सजग र सतर्क रहन सके सजिलै अनलाइन ठगीको जालबाट मुक्त रहन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने मन्त्रीस्तरीय निर्णय गरेको छ। ऊर्जा क्षेत्रमा सरकारको यो निर्णय अहिलेसम्मकै सबैभन्दा बढी विद्युत उत्पादन गर्ने निर्णय हो। आगामी 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्न करिब 65 खर्ब बराबरको रकम लगानी गर्नुपर्ने हुन्छ। नेपालको हालको अर्थतन्त्रमा यति ठूलो रकम जुटाउन निकै ठूलो कसरत गर्नुपर्ने हुन्छ। एक रिपोर्ट।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्न लक्ष्य राखेको छ। ऊर्जा मन्त्री दीपक खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्न मन्त्री परिषदबाटै निर्णय भएको जानकारी दिएका हुन्। ऊर्जा क्षेत्रमा ठूलो लक्ष्यका साथ सरकारको निर्णय गरेको बताउँदै मन्त्री खड्काले वन मन्त्रालय र स्थानीयलाई समेत अवरोध नगर्न आग्रह गरेका छन्। 10 वर्षमा उत्पादन गर्ने लक्ष्य लिएको 28,000 मेगावाट विद्युत उत्पादनमा स्थानीयवासी र विपन्न जनतालाई पनि जोड्ने सरकारको लक्ष्य रहेको मन्त्री खड्काको भनाइ छ।
यस लक्ष्य लिएर अहिले भर्खरै हामीहरूले क्याबिनेटबाट 28,500 को लक्ष्य 10 वर्षमा सम्पन्न गरिसक्ने, पुर्याइसक्ने भनेर लिएका हौँ। यस कारणले फरक छ।
विद्युत प्राधिकरणले अहिले पनि हिउँदको समयमा भारतबाट विद्युत आयात गरिरहेको अवस्था छ। सरकारले सन् 2035 सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने निर्णय नेपालको जलविद्युत क्षेत्रमा ऐतिहासिक निर्णय भएको हुँदा सरकारले विद्युतमा लगानी गर्न आम नेपाली नागरिक र विदेशी लगानीकर्ताहरूलाई आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की बताउँछन्।
वास्तवमा हामी जलविद्युतको धनी देश र हामी चाहिँ यहाँबाट कम्तीमा प्रचुर मात्रामा सम्भावना भएको हुनाले हामीले उत्पादन गरौँ भनेर हामीले भन्दै आएका छौँ र यसमा चाहिँ कम्तीमा सुरुवात भयो कि यो एउटा साँच्चै नै ऐतिहासिक निर्णय भएको छ, किनभने 28,500 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भनेर एउटा जुन सरकारले भनेको छ, तथापि यो भित्र के के छन् भन्ने कुरा हेर्न पाएको छैन हामीले।
सरकारले आगामी 10 वर्षभित्रमा विद्युत उत्पादन गर्न लिएको लक्ष्य पूरा गर्न नेपालको निजी क्षेत्र र विदेशमा रहेका नेपाली नागरिकको लगानीलाई उपयोग गर्न सके लगानीमा सहयोग पुग्ने अपेक्षा निजी क्षेत्रले विश्वास लिएको छ।
त्यो होइन, लगानीको समस्या देशको मात्रै लगानीले त पुग्दैन, किनभने हाम्रो चाहिँ जति हाम्रो यो चाहिँ बजेटको आकार हो त्यो चाहिँ 5 वर्षको बजेट बराबर चाहिँ यसमा लगानी चाहिने अवस्था छ। तर पनि विदेशबाट पनि लगानी आउँछ, भारतको लगानीलाई पनि सजिलो गर्नुपर्छ। यो के छ भने चाहिँ पानी र पैसा भनेको ओह्रालोमा बग्ने हो, जहाँ प्रफिट छ त्यहाँ पैसा आउँछ। प्रफिट हुने चाहिँ तपाईँको गरी तपाईँको सहजीकरण सरकारले गरिदियो भनेपछि लगानीको समस्या पनि हुँदैन।
सरकारले ऊर्जा क्षेत्रमा वातावरण निर्माण गरेमा लगानीको समस्या नहुने निजी क्षेत्रको विश्वास छ। पछिल्लो पटक नेपालमा साना तथा ठूला जलविद्युत परियोजनाहरूको निर्माणका लागि वित्तीय व्यवस्थापनको कामहरू भइरहेका छन्। सरकारले लिएको लक्ष्य अनुसार जलविद्युत परियोजनामा लगानी गर्न नेपालका बैंक तथा वित्तीय सङ्घ संस्थाहरूको साथै बहुराष्ट्रिय कम्पनी र दात्री निकायहरूको सहयोग जुटाउन सक्नुपर्ने हुन्छ। यति ठूलो रकम जुटाउन सरकारले जलविद्युत क्षेत्रमा रहेका कमी कमजोरी सुधार गरेर विद्युतमा स्वदेशी तथा विदेशमा रहेका नेपाली नागरिकबाट लगानी जुटाउन देशभित्रै लगानीको वातावरण निर्माण गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। जारी गर्दै ढोकदिया जस्ता मौलिक शब्दहरूको दुरुपयोग गर्दै काली कर्णाली क्षेत्रका परम्परा, संस्कार र संस्कृतिलाई होच्याउने प्रवृत्तिप्रति खेद व्यक्त गरेको हो। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत काभ्रे प्लान्चोकका कक्षा 6 देखि 10 सम्म अध्ययनरत करिब 16,000 छात्रालाई पाठेघरको मुखको क्यान्सर गराउने एचपीभी विरुद्धको खोप दिने भएको छ। विश्वव्यापी खोप कार्यक्रम अन्तर्गत आगामी माघ 22 गतेदेखि फागुन 6 सम्म एकैपटक सञ्चालन हुनेछ। शिलान्यास गरेको 5 वर्ष बितिसक्दा पनि दार्चुलाका 3वटा अस्पताल भवनको काम ठप्प प्राय भएको छ। 2077 सालको मङ्सिर 15 गते सरकारले दार्चुलाका विभिन्न 7वटा ठाउँमा आधारभूत स्वास्थ्य अस्पताल निर्माणको शिलान्यास गरेको थियो। तनहुँको प्रसिद्ध धार्मिक स्थल देवघाट जाने झोलुङ्गे पुल जीर्ण हुँदा जोखिम बढेको छ। दैनिक हजारौं सर्वसाधारण आवत जावत गर्ने पुलको पत्ताको केही भाग उप्किएर बाँसको कप्टेरो राख्नु परेको छ। तालचा गमगढी सडकमा कालोपत्रे र ढुङ्गेधारामा बेली ब्रिज निर्माण हुने भएको छ। कर्णाली प्रदेश सरकारको बहुवर्षीय आयोजना मध्ये मुगुका 2 छायानाथ रारा नगरपालिकाको तालचा गमगढी सडक कालोपत्रे र मुगम कार्मारोङ गाउँपालिका ढुङ्गेधारा बेली ब्रिज निर्माण हुन लागेको हो। स्याङ्जा आदि खोलामा नदी कटान नियन्त्रण गर्न तटबन्ध निर्माण सुरु भएको छ। गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको अनुदानमा सञ्चालित योजना मार्फत 4 किलोमिटर तटबन्ध निर्माण प्रारम्भ भएको हो। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले सामुदायिक विद्यालयका शिक्षकहरूलाई जाडो बिदाको समयमा क्षमता विकास तालिममा सहभागी हुन आग्रह गरेको छ। शिक्षकको सिप अभिवृद्धि गर्दै शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यसहित यो तालिम सञ्चालन गर्न लागि हो। ललितपुरमा महिनावारी र यसका विविध पक्षका बारेमा छलफल तथा प्रयोग हुने प्याडको उचित व्यवस्थापन र प्रयोगको बारेमा शनिबार मेरो महिनावारी हरियो कार्यक्रम आयोजना गरिएको छ। इको साथी र पिरियडका कुरा र अनटोल्ड पिरियड स्टोरीले कार्यक्रम आयोजना गरेको हो। तालतलैया, नदीनाला लगायतका सिमसार क्षेत्रमा पाइने जलपंक्षीको गणना शनिबारदेखि सुरु भएको छ। कैलालीमा धनगढी उपमहानगरपालिका 7 स्थित जोखार तालबाट गणना सुरु गरिएको हो। म्याग्दीको बेनी नगरपालिकाले सबै घर परिवारको वैद्युतीय अभिलेखीकरण सुरु गरेको छ। प्रविधिको प्रयोग गरी सेवा प्रवाहमा सजगता ल्याउन, यसैगरी दोहोरो सुविधा हटाउने र लक्षित वर्गसम्म योजना तथा कार्यक्रमको पहुँच बढाउन अभिलेखीकरण गरिएको हो। काठमाडौँको भेरकोटी मण्डपमा दोस्रो अन्तर्राष्ट्रिय दक्षिण एसियाली पुस्तक मेला चलिरहेको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ र करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको संयुक्त आयोजनामा South Asia International Book Fair 2025 बुधबारदेखि सुरु भएको हो। अङ्ग्रेजी नयाँ वर्षमा पनि चितवनको सौराहामा पर्यटक नआएपछि व्यवसायीहरू निराश बनेका छन्। सडक सञ्जालका कारण पर्यटकको आवागमनमा कमी भएको पर्यटन व्यवसायीहरूले बताएका छन्। नेपाल एफईएफ क्लबले एन्फा महिला लिगको अन्तिम चरणमा विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फाको मैदानमा शनिबार एफईएफले बागमती युथ क्लबलाई 5-1ले पराजित गरेको हो। Shiuchatar cricket league indoor T10 cricket प्रतियोगिताको उपाधि किङ्स क्रिकेट एकाडेमीले जितेको छ। काठमाडौँ शिवचटार स्थित तारकेश्वर क्रिकेट क्लबको इन्डोर मैदानमा शनिबार सम्पन्न फाइनलमा किङ्सले ग्रेट हिमालयन क्रिकेट एकाडेमीलाई 5 विकेटले पराजित गरेको हो। सिन्धुपाल्चोक जिल्लाको पर्यटकीय क्षेत्र सुकुटेमा शनिबारदेखि 23औं हिमालयन व्हाइट वाटर च्यालेन्ज 2025 सुरु भएको छ। 18 जना कायकरले भाग लिएका स्लालोम र डाउन स्ट्रिम कायाक रेसमा प्रथम हुने प्रतियोगीले नगद 5,000का साथै मेडल अनि प्रमाणपत्र पाउनेछन्। उत्तरी चीनको तरकारी बजारमा शनिबार भएको आगलागीमा परी 8 जनाको मृत्यु भएको छ। चीनको लिगुआङ बजारमा शनिबार बिहान भएको आगलागीमा परेर अन्य 15 जना घाइते भएका छन्। उत्तर पश्चिम पेरुमा एउटा बस नदीमा खस्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ। बस दुर्घटनामा परी 17 जना बेपत्ता भएका छन्। बिहिबार साँझ लिमाबाट उत्तरी पेरुको पोमाबाम्काका लागि छुटेको उक्त बस शुक्रबार बिहान पाकोसबाम्बा नदीमा खसेको थियो।
उत्तरी अफगानिस्तानको बागलान प्रान्तमा भएको सडक दुर्घटनामा कम्तीमा 2 यात्रुको मृत्यु भएको छ। घटनामा अन्य 3 जना घाइते भएका छन्। बागलान प्रान्तको बागलान ए मर्काज जिल्लामा एउटा गाडीले कारलाई ठक्कर दिँदा उक्त भयानक दुर्घटना भएको हो। विश्वकै सबैभन्दा वृद्ध जापानी महिला टोमिको इटोकाको 116 वर्षको उमेरमा निधन भएको आसिया सहरले शनिबार घोषणा गरेको छ। 4 छोराछोरी तथा 5 नाति नातिनी भएको इटोकाको नर्सिङ होममा मृत्यु भएको दक्षिणी सहरका मेयरले विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। विश्व खाद्य कार्यक्रम WFP दीर्घकालीन खाद्य तथा पोषण सुरक्षाका लागि सुडानी नागरिकले लामो समयदेखि मानवीय सङ्कटको सामना गरिरहेको बताएको छ। आगामी 6 महिनामा 404 करोड अमेरिकी डलर आवश्यक पर्ने उसको भनाइ छ। स्पेस एक्सले आफ्नो विशाल स्टारसिप रकेटको सातौं उडान परीक्षण सुरु गर्ने तयारी गरेको छ। आगामी उडान परीक्षणले महत्त्वपूर्ण स्तर वृद्धि गर्नेछ। र माइक्रोसफ्ट कम्पनीले artificial intelligence AI data center निर्माण गर्नका लागि सन् 2025मा 80 अर्ब अमेरिकी डलर छुट्याएको छ। टेक विशाल AI मोडेलहरूलाई तालिम दिन तथा विश्वभर AI र क्लाउड आधारित अनुप्रयोगहरू प्रयोग गर्न योजना बनाएको माइक्रोसफ्टले जनाएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथ एनसेल सधैँ अन।
सृजना राई र रोहन डंगोल रग्बीका वर्ष खेलाडी घोषित भएका छन्। नेपाल रग्बी संघको 12औं वार्षिक साधारण सभाले शनिबार उनीहरूलाई सन् 2024को वर्ष खेलाडी घोषित गरेको हो। संघको साधारण सभामा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले रग्बीलाई यो उचाइमा राख्न सफल भएको भन्दै संघलाई धन्यवाद दिएका छन्।
12 वर्षसम्मको यात्रामा साथ दिनुहुने, फ्रन्ट रोमा बसेर काम गर्नुहुने, सुरुदेखि अहिलेसम्म खेल्दै आउनुभएका, जोडिँदै आउनुभएका खेलाडी साथीहरू, त्यो खेलाडी निर्माणका निमित्त मुख्य भूमिका खेल्नुहुने प्रशिक्षक साथीहरू र यो खेललाई विस्तार गर्नका लागि नियमित रूपमा खट्नुहुने रेफ्री साथीहरूलाई विशेष गरी म यहाँहरूको योगदानप्रति उच्च मूल्याङ्कन गर्न चाहन्छु।
रग्बीको 12 वर्षीय यात्रा तथा सुरुदेखि नै संस्थामा जोडिएका सदस्य तथा खेलाडीहरू, प्रशिक्षकहरूको भूमिकाको पनि राखेप सदस्य सचिव घिसिङले प्रशंसा गरेका थिए। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। एकपटक देशको नेतृत्व गर्ने नेकपा महासचिव विप्लवको चाहना। एमाले काङ्ग्रेसदेखि माओवादी केन्द्रलाई प्रश्नै प्रश्न, दरबार र टी स्टेट खानलाई सत्ता नचाहिएको दावी।
एकता कुनै दरबार कुनै होइन।
सहकारी ठगी प्रकरणमा राजनीतिक खिचातानीले पीडितले न्याय पाउनेमै शङ्का। अध्यादेशमा उठ्न थाले प्रश्न, रविमाथि प्रतिशोध साध्न अध्यादेश ल्याइएको रासोपाको आरोप।
यस्तो एउटा दफा ल्याएको छ जुन दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ।
संविधान संशोधनका विषयमा राजनीतिक दल र नेतापिछे फरक धारणा, संशोधनका एजेन्डामै तानातान, राजनीतिक स्वार्थ पूरा गर्न बेमौसमी बाजा बजाउन थालिएको शंका।
संशोधनको बारेमा यावत विषयहरूमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ।
कूटनीतिमा नेपालको कमजोरीका कारण अन्तर्राष्ट्रिय साख गिर्दो, भू राजनीतिक चपेटाले थप सङ्कट, परराष्ट्र नीति कमजोर नभई सुदृढ बन्दै गएको काङ्ग्रेसको तर्क।
कूटनैतिक रूपले नेपालमा धेरै राम्रा कामहरू भएका छन्।
र प्रविधिको प्रयोगसँगै अनलाइन ठगीका घटनामा बढोत्तरी, अनेक बहानामा ठग्ने गिरोह सक्रिय, ठगीबाट बस्न व्यक्ति आफै सचेत बन्नुपर्नेमा प्रहरीको जोड। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। उपराष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेका नन्दबहादुर पुन फेरि नेकपा माओवादी केन्द्रको कार्यकर्ता बनेका छन्। यसलाई पूर्व उपराष्ट्रपति पुनले देखाएको राजनीतिक लालच भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।